अब यो मामिलामा रुस माथि पर्न उसले विजय हात पार्नुपर्ने बाध्यता छ। तर यस्ता सैन्य कारबाहीहरू विगतमा असफल पनि भएका छन्। 8 वर्षअघि क्राइमियामा पुटिन सफल भएपछि देशभित्र उनको स्थिति बलियो भयो। यो पटक पनि उनी सफल हुन सक्छन्। रुसी सेनाले युक्रेनी सेनालाई हराउन सक्छन्। ठूलो भूभाग कब्जा गरेपछि आफ्नो देश फर्केर विजय उत्सव मनाउन सक्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेन अतिक्रमणसँगै के दोस्रो शीत युद्धको सुरुवात भएको हो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। रुसले धावा बोलेसँगै सुरु भएको युक्रेनमाथिको रुसी अतिक्रमणले दुवै मुलुक र विश्वलाई अकल्पनीय प्रभाव पारेको छ। छिमेकी मुलुकमा बम खसाल्दै गर्दा वास्तवमा रुसले आफ्नो रणनीतिक शत्रु अमेरिकालाई निशाना बनाइरहेको छ। यो विगत 2 दशकमा रुसी सैन्य प्रक्षेपणका श्रृङ्खलामा सबैभन्दा नौलो र गम्भीर हमला हो र हमला विश्वभरि हुने अमेरिकाका सैन्य गतिविधिभन्दा भिन्न छैन। हालैका भाषणमा पुटिनले युक्रेनको सार्वभौम सत्ता र स्वतन्त्रताको अधिकारलाई चुनौती दिएका छन्, जसले युक्रेन मामिलामा रुस हस्तक्षेपका लागि थप मार्ग प्रशस्त गरेको छ। गत साता दोनेत्स्क र लुहान्स्कलाई गणतन्त्रको मान्यता दिएपछि रुसी राष्ट्रपतिले पूर्वी युक्रेनमा शान्ति सेना तैनाथ गराएका थिए। लगत्तै उनले विशेष सैन्य कारबाहीको आदेश दिएका छन्, जसले राजधानी कीवसहित युक्रेनभरि सैन्य मिसनलाई विस्तारित गरेको छ। नतिजा पश्चिमा शक्तिले रुसको अतिक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको घोर उल्लङ्घन भनेर निन्दा गरेका छन् र रुस विरुद्ध कडा प्रतिबन्ध लगाएका छन्। यो सुरुवात मात्रै हुन सक्छ, पश्चिमा जगत रुसबाट थप टाढिन सक्छ, तर मस्को अविचलित देखिन्छ। इतिहास हेर्ने हो भने रुस जस्ता ठूला शक्ति जतिसुकै कठोर प्रतिबन्ध लागे पनि प्रमुख राष्ट्रिय सुरक्षा स्वार्थ पछ्याउने विषयमा विचलित हुँदैनन्। जब प्रतिबन्धले रुसलाई प्रभावित पार्न थाल्छ, मस्को थप उग्र हुने देखिन्छ। अब धेरै विषयमा रुस चीनमा निर्भर हुनेछ र रुसलाई पश्चिमा प्रतिबन्धको सामनाका लागि चिनिया तत्परता निर्भर हुनुपर्नेछ। अघिल्लो महिना बेजिङ भ्रमणका क्रममा रुसी राष्ट्रपति पुटिन र चिनिया समकक्षी सी जिनपिङले नेटो विस्तार विरुद्ध संयुक्त वक्तव्य जारी गरेका थिए। रुसले अतिक्रमण गरेपछि चिनिया सरकारका प्रवक्ताले अतिक्रमण शब्द प्रयोग गरेनन्, बरु दुवै पक्षलाई संयम रहन आग्रह गरे। युक्रेनमा रुसी अतिक्रमणको प्रभावलाई आँकेर चीनले ताइवानलाई आफूमा गाभ्ने नगाभ्ने भन्नेमा विचार गर्नेछ। पुटिनले युक्रेनलाई कृत्रिम राज्य भने झैँ चीनले पनि ताइवानलाई राज्यको रूपमा स्वीकारेको छैन। पुटिन युक्रेनी सार्वभौम सत्ताको निरन्तर उल्लङ्घनलाई जायज ठहर्याउन वासिङटनकै विगतका तर्क दोहोर्याइरहेका छन्। जसरी पश्चिमले क्रोएट्स, स्लोभेन्स, म्यासेडोनियन र बोस्नियालीलाई 90को दशकमा युगोस्लाभियाको विभाजन हुँदाको समयमा आत्मनिर्णयको अधिकारलाई मान्यता दिएको थियो, त्यसैगरी अहिले छुट्टिएका क्षेत्रलाई मस्कोले आत्मनिर्णयको अधिकारका आधारमा मान्यता दिएको बताएको छ। जसरी अमेरिका र युरोपेली सहयोगीले राष्ट्रसङ्घद्वारा निर्देशित सुरक्षाको जिम्मेवारी अर्थात् R2P सिद्धान्तका नाममा लिबिया जस्ता राज्यमा आफ्नो मानवीय हस्तक्षेपलाई जायज ठहर्याए, ठिक त्यसैगरी रुसले युक्रेनमा आफ्नो हस्तक्षेपलाई जायज ठहर्याउन नरसंहार रोकिरहेको दलिल दिइरहेको छ। युक्रेनले आणविक हतियार बनाउने र युक्रेन रुसका लागि खतरा बन्ने पुटिनको अत्यधिक उपद्रवी दाबी वासिङटनले सन् 2003 ताका इराकमा सद्दाम हुसेनले विनाशका हतियार निर्माण गरिरहेको भन्ने दाबी जत्तिकै कमजोर मानिन्छ। स्मरण रहोस्, इराक हमला हुनुअघि तत्कालीन सिनेटर बाइडेनले हमलालाई समर्थन गरेका थिए। पुटिनले पूर्वी युक्रेनका गणतन्त्रलाई मान्यता दिनु तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्पले कब्जा गरिएका सिरियाली भूभाग गोलन हाइट्स र प्यालेस्टाइनको पूर्व जेरुसलेम इजरायली सार्वभौम सत्तामा पर्ने अवैधानिक मान्यता दिनु एउटै हो र हालका राष्ट्रपति बाइडेनले पनि ट्रम्पको वैधानिकतालाई समर्थन गर्छन्। युक्रेनमा सरकार परिवर्तनका लागि रुसको सम्भावित प्रयासले हालै भेनेजुएला सहितका मुलुकमा भएको अमेरिकी प्रयत्नलाई पछ्याएको देखिन्छ। रुसले वासिङटनले गर्ने गरेको झेली र बदमासी राम्रैसँग सिकेको छ भन्नेमा दुई मत रहेन, तर वासिङटनका कमजोरी र असफलताबाट पाठ सिकेको भने देखिँदैन। वास्तवमा अमेरिकाले पनि आफ्नो गल्तीबाट पाठ सिकेको छैन। केहीले अमेरिकी लोकतन्त्र र रुसी निरङ्कुशतालाई एकै कोणबाट हेर्नु असमान तुलना भन्ने दावी गर्छन्। एक उदार लोकतन्त्रको पक्षधर भएकाले लोकतन्त्रमा निरङ्कुशताभन्दा बढी जवाफदेहिता हुन्छ। तर जब विदेश मामिलाको विषय आउँछ, ऐतिहासिक रूपमा विश्व मञ्चमा प्रमुख व्यक्तिको व्यवहार मूलत भू राजनीतिक एवं रणनीतिक महत्वाकांक्षा र आवश्यकताद्वारा सञ्चालित हुन्छन्, न कि शासन प्रणालीबाट।
विगत एक या दुई शताब्दीदेखि पश्चिमा लोकतन्त्रले विशेषतः औपनिवेशिक र साम्राज्यवादी शक्ति बनेर अवाञ्छनीय व्यवहार गरेका छन् भनेर तर्क गर्न सकिन्छ। तर सोभियत संघ र उत्तराधिकारी रुस महासंघले पनि आफ्ना छिमेकीप्रति हिंसात्मक व्यवहार गरेको छ। दुःखको विषय, शीत युद्धको अन्त्य भएदेखि रुस र अमेरिकाले मूलतः आफ्नो उदाहरणको शक्तिले नभई शक्तिको उदाहरणबाट नेतृत्व गरेका छन् र अन्तर्राष्ट्रिय शान्ति एवं सुरक्षाको प्रक्रियालाई कमजोर बनाएका छन्। सही उद्देश्यका लागि गलत बाटो र गलत उद्देश्यका लागि सही बाटो, अर्थात् शान्ति एवं स्थायित्वका लागि विध्वंसकारी युद्ध र विपन्न मुलुकलाई आर्थिक एवं सामरिक सहयोग गरेर तानाशाह जन्माउने काम गरेका छन्। शीत युद्धका बेला झैँ शक्ति केन्द्रले आफ्नै संकीर्ण स्वार्थलाई प्रवर्धन गर्नमै 3 दशक खेर फालेका छन् र यसबीच अर्को शीत युद्धको परिस्थिति जन्मिएको छ। यो शीत युद्ध युरोप मात्र नभई विश्वकै लागि अँध्यारो युग हुनेछ। जीवनको एक कालखण्डमा पूर्वी जर्मनीमा केजीबी जासुस रहेका भ्लादिमिर पुटिनको लागि सोभियत संघको पतन व्यक्तिगत आक्रोशको विषय बन्यो र उनमा यो रोष समयसँगै बढ्दै गयो। कुनै समय सोभियत संघको महत्त्वपूर्ण हिस्सा रहेको युक्रेन रुसी संघबाट छुटिएर बनेको तथ्य पुटिनले विश्वास गर्दै आएका हरेक कुराको लागि एक अपमान जस्तै थियो। नयाँ युक्रेनी राज्यलाई मान्यता दिँदै रुसले अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको भए पनि केही फरक पर्नेवाला थिएन। तर सन् 2014 सम्ममा राष्ट्रपति पुटिनले युक्रेनको रुसी सीमामा अव्यवस्थित क्राइमियालाई कब्जा गर्ने बाटो पहिल्याइसकेका थिए। उनले उक्त देशमा रुसी सेनालाई घुसपैठ गराइदिए। रुसले क्राइमियाको बाहिरी देशहरूसँगको सम्पर्क अवरुद्ध गर्यो र त्यहाँ बसोबास गर्ने अधिकांश रुसी मूलका मानिसहरूबीच जनमत संग्रह गराएर उक्त देशलाई रुसको अङ्ग बनायो। रुसको उक्त कदम अन्तर्राष्ट्रिय कानून विपरीत भए पनि पश्चिमा देशहरूले रुससँग आफ्नो सम्बन्ध कायम राखिरहन पुगे। वक्तव्यबाजी र प्रतिबन्धहरू भए पनि पुटिन र उनका सहयोगीहरूलाई गम्भीर पुनर्विचार गर्न बाध्य पार्ने कुनै कदम चालिएन। पुटिनले शत्रु र देशद्रोही ठानेका व्यक्तिहरूलाई ब्रिटेन र युरोपमा विष खुवाइयो र गोली समेत प्रहार भयो। पश्चिमाहरूले त्यसको प्रतिक्रिया स्वरूप नयाँ प्रतिबन्धहरू लगाए, तर रुस प्रतिबन्धको सामना गरेर अघि बढ्न तयार भइसकेको थियो। चीनसँगको घनिष्ठ सम्बन्ध। विगत एक दशक यता रुसले चीनसँग छुट्टै गठबन्धन बनाएको छ। त्यो पश्चिमाहरूको विरोधका लागि मात्रै होइन, यी दुई देशले पश्चिममा आलोचनाबीच एक अर्कालाई सहयोग समेत गर्दै आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति पुटिनले पारस्परिक सहायता समूह निर्माण गरेका छन्। अहिले चीनले युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्न अस्वीकार गरिरहेको छ। चीनबाट टुक्रिएको ताइवानलाई आक्रमण नगर्ने भनेर राष्ट्रपति सी जिनपिङले कहिल्यै बताएका छैनन्। त्यहाँका नागरिकहरू युक्रेनपछि आफ्नो देशको पनि पालो आउनेमा चिन्तित देखिएका छन्। विगत केही वर्ष अघिभन्दा अहिलेको विश्वमा चिन्ताहरू थपिएका छन्। शीत युद्धको समय योभन्दा सहज थियो र नियमहरू प्रष्ट थिए। एउटा देशले अर्कोको स्थानमा प्रवेश गर्दा विनाश हुने आंकलन गरिए पनि त्यस्तो कहिले भएन। धेरै पटक देशहरू युद्धको नजिक पुगे पनि संयमता अपनाए, तर साम्यवादको समाप्तिसँगै नियमको किताब च्यातेर फालियो। अहिले विभाजनको सीमा यति अस्पष्ट छ कि रातो रेखा कहाँ छ भन्ने कसैलाई थाहा छैन। नेटोले निम्त्याएको समस्या। अहिले प्राज्ञ र राजनीतिज्ञहरू सहितका विज्ञहरूले बर्लिन पर्खाल ढलेपछि नेटोले आफ्नो शैली बदल्नु पर्थ्यो भनिरहेका छन्। नेटोले रुसलाई अपमानित हुने गरी पूर्वी युरोप स्थित रुसका स्याटेलाइट राज्यहरूमा नियन्त्रण लिने काम गर्न नहुने र पुटिनले रुसलाई भिडन्तको लागि तयार गर्न नहुने उनीहरूको मत छ। मुख्यत युक्रेन कुनै दिन नेटोको सदस्य बन्न सक्छ भन्ने कुराले रुस चिडियो, जसका कारण राष्ट्रपति पुटिन युक्रेन मामिला एउटै कदमबाट हल गर्नुपर्ने निष्कर्षमा पुगे। यो पुटिनको नीति हो र यसमा उनी मात्रै संलग्न छन्, किनभने धेरै रुसी अधिकारी र राजनीतिज्ञहरूले युक्रेनमाथि आक्रमणको विपक्षमा खुला अभिव्यक्ति दिएका थिए, तर पुटिन आफ्नो निर्णयमा दृढ रहे। अब यो मामिलामा रुस माथि पर्न उसले विजय हात पार्नुपर्ने बाध्यता छ, तर यस्ता सैन्य कारबाहीहरू विगतमा असफल पनि भएका छन्। 8 वर्षअघि क्राइमियामा पुटिन सफल भएपछि देशभित्र उनको स्थिति बलियो भयो। यो पटक पनि उनी सफल हुन सक्छन्। रुसी सेनाले युक्रेनी सेनालाई हराउन सक्छन्, ठूलो भाग कब्जा गरेपछि आफ्नो देश फर्केर विजय उत्सव मनाउन सक्छन्। अब यहाँ खतराको कुरा त के हो भने अहिले विश्वमा बुढी मरिन भन्दा पनि काल पल्क्यो भन्ने चिन्ताले सताएको छ।
यति ठूला र शक्ति राष्ट्रले यसरी नै कमजोर छिमेकी देशहरूमा अतिक्रमण गर्ने हो भने भोलिका दिनमा त्यसले गम्भीर अवस्था निम्त्याउन सक्छ। पहिलो शीतयुद्ध भन्दा पनि अबको दोस्रो शीतयुद्ध निकै भयानक हुन सक्छ। विगत केही वर्ष अघि भन्दा अहिलेको विश्वमा चिन्ताहरू थपिएका छन्। पहिलो शीतयुद्धको समय योभन्दा सहज थियो र नियमहरू प्रष्ट थिए। दोस्रो शीतयुद्धको परिदृश्य यस्तो देखिँदैछ जहाँ न कुनै नियमहरू छन् न त कुनै कानुनहरू नै। यदि यही अवस्था बढ्दै जाने हो भने निश्चय नै भविष्यमा हामीले महायुद्धको सामना गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।